दर्शकवृन्द, अब भने पूर्ण हामी यहाँहरूको ध्यान आज नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ र त्यही आज जुन ललितपुर स्थित मेडिसिटी अस्पतालको शिवालयमा उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने एउटा क्रम जारी नै रहेको छ र त्यसै विषयवस्तुमा हामी केन्द्रित रहेर अब हामी यहाँहरूको ध्यान अस्पतालतर्फ आकृष्ट गर्न चाहन्छौँ।
हामी बिहानैदेखि यहाँहरूलाई नेपाली काङ्ग्रेसका नेता, समाजवादी चिन्तक गान्धी, लोहिया, जयप्रकाश नारायणबाट प्रभावित नेता, प्रजातान्त्रिक समाजवादका व्याख्याता प्रदीप गिरीको निधन भएको छ र उहाँको दुःखद निधनको खबर, उहाँ अन्तिम यात्रामा हुनुहुन्छ, यो यात्राको विषयमा र योभन्दा अगाडि उहाँले धेरै व्यक्तित्वहरूसँग आफ्नो जीवनका महत्त्वपूर्ण समय बिताउनु भएको छ। उहाँहरूका अनुभवहरू पनि हामी समेटिरहेका छौँ र यहाँ के भइरहेको छ, यहाँका गतिविधिहरू पनि देखाउँदै आएका छौँ। यही क्रममा हामीमा यतिखेर स्वामी आनन्द अरुण हुनुहुन्छ। स्वामीजी नमस्कार, स्वागत छ यहाँलाई क्राइम लाइभमा।
नमस्कार नमस्कार।
कसरी सम्झिनुहुन्छ प्रदीप गिरीलाई, यति भने पुग्छ तपाईँलाई?
एउटा यो नेपाली माटोको एउटा इज्जत प्रतिष्ठा, विद्वान, इमान्दार नेता र सहृदय मित्र।
के सिक्ने हामीले प्रदीप गिरीको जीवनबाट? अब अन्तिम यात्राको तयारीमा हुनुहुन्छ उहाँ, होइन? तपाईँसँग त निकै घनिष्ठता पनि रह्यो।
हजुर, अब सिक्नुलाई धेरै कुरा छ। एउटा उहाँको विद्वता, अध्ययनशीलता, राति 2 बजीसम्म पढ्नुहुन्थ्यो होइन, र सादगी र राजनीतिको एकदम शिखर पुरुष भए पनि कहिले मन्त्री बन्न ललायत होइन हुँदाखेरि पनि मान्नु भएन। हामीले हेरेका हौँ, उहाँलाई इन्डियाको एम्बेसडर बनाउनलाई प्रपोज गरेको थियो, त्यो पनि मान्नु भएन। विदेश मन्त्री बनाउनलाई किसिनजीले धेरै ट्राई गर्नुभएको थियो, त्यो पनि मान्नु भएन। त्यस्तो राजनीतिमा त्यो अद्वितीय हो प्रतिभा। त्यस्तो व्यक्ति मैले राजनीतिमा अर्को भेटाएको छैन। कि किसुनजी नै हुनुहुन्थ्यो कि उहाँ नै हुनुहुन्छ त्यस्तो।
राजनीतिमा रहेर साक्षी भावमा बाँच्नु, राजनीतिमा रहनु र साक्षी भावमा बाँच्नु, यो निकै जटिल कुरो हो, कठिन कुरो हो। कसरी यो सम्भव भयो होला, तपाईँलाई के लाग्छ?
अब साक्षी भावमा त बाँच्छु भनेको धेरै आध्यात्मिक कुरा हो, त्यति त्यो म भन्न सक्दिनँ कि उहाँ साक्षी भाव बाँचेको मान्छे त अर्कै हुन्छ। राजनीतिमा बसेर पनि
तैपनि परबाट दर्शक जस्तो भएर होइन, जे हो त्यही भन्ने, मेरो पार्टीले भनेको कुरो ठिक छ भनेर नभन्ने, होइन, जे छ त्यही।
त्यो उहाँको पद लोलुपता नभएको हुनाले कहिले पनि पदको र पैसाको यत्रो दिन राजनीति गर्नुभयो, एउटा घर जोड्नु भएन काठमाडौँमा, सबैका नेता घर छ, गाडी छ, उहाँ केही पनि भएन होइन। त्यो उहाँको पद लोलुपता नभएको हुनाले त्यसले उहाँलाई इमान्दार बस्नमा प्रेरणा दियो। तर उहाँको जीवनमा अब हामीले उहाँको मित्र हौँ र तपाईँमा त 4 वर्ष बस्नु भएको छ उहाँ होइन, तर उहाँले चाहिँ जो उहाँको रक्सी खाने बानी थियो हामीले छोडाउन सकेन, त्यसमा म आफ्नो असफलता मान्छु। मेरो मित्र हुनुहुन्थ्यो, तपनमा धेरै बस्नुभयो, मैले उहाँलाई यो रक्सी चाहिँ छोडाउन सके भए सायद अझ केही वर्ष बाँच्नु जस्तो लाग्छ।
र फेरि तपाईँहरू त अब जीवन जगत आउने जाने यो स्वाभाविक हो, स्वीकार गर्नुपर्ने सत्य हो पनि भनेर सिकाउनुहुन्छ, होइन? यो निरन्तर यात्रा होला, अनन्त यात्रा होला, होइन, श्रृङ्खला होला। उहाँ अब यहाँसँग केही अनुभवहरू त्यस्ता, किनभने लामो समय तपाईँसँग बस्नु, उहाँको साहित्यिक व्यक्तित्व, धार्मिक व्यक्तित्वको धनी व्यक्तित्व, केही अनुभवहरू उहाँसँगका केही तपाईँका उठबसका?
होइन, उहाँको भित्र चाहिँ वैराग्य थियो, त्यो मैले देखेँ। कहिले इन्डियन स्कुल अफ योगामा बस्नुहुन्थ्यो, कहिले चाहिँ अरविन्द आश्रममा गएर बस्नुभयो, पाण्डिचेरीमा पनि 4 वर्ष लगातारै बस्नुभयो होइन, बिचबिचमा पनि राख्नुहुन्थ्यो। त्यो भित्र चाहिँ वैराग्य थियो, बाहिर राजनीतिक परिवेशमा अर्को जन्ममा जोगी भएर जन्मिन्छ भने यो जन्ममा उहाँले कसैको जानु भएको छैन, त्यो राम्रै जन्म छ र अर्को जन्ममा यो योगीको रूपमा पूर्ण विश्वास छ।
जन्म जन्मका जस्तो उहाँबाट हामीले लिनै पर्ने कुरा अगाडि पनि सोधिसके,
लिनै पर्ने कुरा त अब हरेक लिने पनि एउटा छ, उहाँले नै अब हामी ध्यान हुँदैन, उहाँसँग थियो तर भनेर कसैले दिन सक्दैन, त्यसको लागि एउटा संस्कार चाहिन्छ, चाहिन्छ। अब राजनीतिमा उहाँ महत्त्वाकांक्षी व्यक्ति भेटाउन गाह्रो छ। त्यो अब तपाईँले भनेर कोही हुन्छ, यहाँ कसैले भनेर हुन सक्दैन। त्यो इनबिल्टै उहाँको चित्त थियो त्यस्तो कि उहाँलाई कुनै पदको महत्त्वाकांक्षा थिएन, कहिले पनि मैले देखेन।
राजनीतिमा फेरि उहाँलाई अव्यवस्थित भन्छन्, अव्यवस्थाभित्र व्यवस्था होला होइन?
व्यवस्थित राजनीतिक जीवनै आजकल हाम्रो छ, व्यवस्थित हुनु फेरि बरुवावाला खेल्छ होइन, हुँदैन। त्यसै राजनीतिक जीवन व्यवस्थित सबैको छ। भन्यो भने यो जीवनमा विश्राम चाहिन्छ, आफ्नो अध्ययन निकाल्नुहुन्थ्यो, त्यो उहाँको विशेष दुई राति पढ्नुहुन्थ्यो, हरेक नेपालीमा तिनै भाषामा हाम्रो उहाँ जति ठुलो वक्ता पनि नेपाल पछाडि हजारौँ त्यो त्यति किताबको मान्छे भेटाउन गाह्रो छ, पुस्तक प्रेमी
साहित्यिक आफूले गर्ने भन्दा अरूको साहित्यलाई टिपेर एउटा योगी सन्तहरूले जस्तै व्याख्या गर्न सक्ने अद्भुत क्षमतालाई
हो। लेखक हुनुहुन्थ्यो जब त्यस कारण तपोवनमा जब जब बस्नुभयो उहाँको धेरै लेख आइरहेको थियो पत्रिकाहरूमा, किन उहाँको हामीले जीवन चाहिँ नियमित टाइममा त्यहाँ त खानुपर्छ, टाइममा सुत्नुपर्छ, ढिलो गयो भने किचनमा खानै पाइँदैन होइन। त्यो त्यहाँ उहाँको जीवन नियमित, हामी रक्सी खान दिन्थेन, खानै हुन्थेन आफै, रक्सी खाएको दिनमा कहिले तपोवन आउनु भएन, उहाँ आफै अनुशासित हुनुहुन्थ्यो। त्यो अनुशासन बेलामा उहाँले किताब पनि लेख्नुभयो, धेरै आर्टिकल बढी आर्टिकल उहाँको त्यही टाइममा जुन बेलामा तपोवनमा 4 वर्ष बस्नुभयो। जीवन नियमित थियो उहाँको, बिहान वक गर्नुहुन्थ्यो र हेल्थ पनि एकदम राम्रो भएको थियो। आग्रह गरेँ तपाईँ यहाँ छोडेर नजानुहोस्, राजनीतिक बाध्यताले जानु पर्यो, बाहिर गएपछि जीवन अलिकति त्यति संयमित रहन सक्छ।
स्वामी हामीले के जस्तो लाग्छ अन्तिम, यद्यपि आध्यात्ममा भन्ने गरिन्छ,
कुनै लेनिनवाद बढी थियो
विश्वविद्यालय।
अति अध्ययनशील पार्टीलाई उहाँ हेर्नुहोस्, कुनै पार्टीको मान्छे उहाँको शत्रु छैन, विरोध गर्दैन। यस्तो कहाँ हुन्छ है, अहिले एक पार्टीले अर्कोलाई विरोध गर्छ। उहाँ चाहिँ सब सर्वप्रिय हुनुहुन्थ्यो र कसैको बिगारेर जानु भएन। सबभन्दा राम्रो जति सक्नुभयो गाउँमा आफ्नो बनाउनै हो, कसैको बिगारेर कसैको रिस बोकेर जानु भएको छैन, त्यो उहाँको सफलता भन्छु जीवनको।
हस् स्वामीजी, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, विभिन्न विशिष्ट व्यक्तित्वहरू आउने क्रम जारी नै छ। यही क्रममा गृहमन्त्री बालकृष्ण खाँड आउनुभएको छ। बालकृष्ण खाँड कसरी स्मरण गर्नुहुन्छ प्रदीप गिरीलाई, हामी उहाँको प्रतिक्रिया लिनेछौँ र अन्य नेताहरूका पनि प्रतिक्रिया हामी निरन्तर जोडी नै रहेका छौँ। गृहमन्त्री बालकृष्ण
राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभरि लागिरहनु भयो र नेपाली काङ्ग्रेसको पनि एउटा ज्यादै नै महत्त्वपूर्ण र प्रभावशाली नेता पनि हो र आफ्नो निर्वाचन क्षेत्रमा उहाँ सबैको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो र त्यसरी नै काङ्ग्रेसलाई खास गरेर पछिल्लो दिनमा एउटा कदमजम भन्ने टर्मोलोजी आयो। क भनेको पिछडेको कर्णाली, त्यस्तै जनजाति, आदिवासी, दलित, महिला र मधेसलाई साथसाथै सम्बोधन गरेर लानुपर्दछ। नेपाल सबैको साझा नेपाल हो। सबै जात जाति, भाषाभाषी, धर्म संस्कृतिलाई समान रूपमै महत्त्व दिनुपर्छ र स्थान दिनुपर्छ भन्नेमा उहाँको सुरुदेखिकै जोड थियो र पछिल्लो दिनमा नेपाली काङ्ग्रेसले त्यसलाई अङ्गीकार पनि गरेको छ र मुलुकले पनि त्यसलाई अङ्गीकार गरेको छ। र उहाँले राजनीतिको माध्यमबाट जुन योगदान दिनुभयो त्यो अविस्मरणीय रहन्छ र ठुलो क्षति पनि भएको छ कङ्ग्रेसलाई र देशलाई नै। र साहित्यमा पनि उहाँ राम्रो एउटा सर्जक हुनुहुन्थ्यो र उहाँले धेरै राजनीतिक साहित्यहरूको सिर्जना गर्नुभएको छ। अब आउने दिनमा पनि उहाँले लेखेका कतिपय कृतिहरू प्रकाशित भएर आउला, पुनः प्रकाशित होला। उहाँ सबैका लागि चाहिँ नि मनमा बस्ने खालकै नेता हुनुहुन्थ्यो।
उहाँले जुन समाजवादी चिन्तनको बारेमा लेख्ने, वकालत गर्ने गरिरहनुहुन्थ्यो र बेला बेलामा नेतृत्वप्रति समेत उहाँले आफ्ना कतिपय सहमति राख्नुहुन्थ्यो, त्यो समाजवादको बाटोबाट कङ्ग्रेस कतिको नजिक छ?
अब नेपाली काङ्ग्रेस ले स्थापना कालपछि 2012 सालको नेपाली काङ्ग्रेसको वीरगञ्ज सम्मेलनमा समाजवादी बाटोको अख्तियार गरेको हो। वीरगञ्जमा सुवर्ण शमशेर राणाले सभापतिमा निर्वाचित हुनुभयो र बीपी कोइरालाको प्रयत्नमै नेपाली काङ्ग्रेसले आफूलाई समाजवादी पार्टीको रूपमा अगाडि बढायो र अहिले पनि हामी
दर्शकवृन्द, समाजवादी चिन्तक नेपाली काङ्ग्रेसका नेता सांसद प्रदीप गिरीको पार्थिव शरीर यहाँ अस्पताल प्राङ्गणमा ल्याइएको छ। हामी यहाँहरूलाई त्यो दृश्य देखाउँदैछौँ। टिचिङमा लगिएको थियो र अहिले यो एम्बुलेन्समा ल्याइएको छ। हामी यहाँलाई देखाउँदैछौँ प्रत्यक्ष रूपमा। यहाँहरूले प्राइम टाइम्स एचडी मार्फत यो दृश्य देखिरहनु भएको छ। यो समाजवादी चिन्तक, नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरी अन्तिम यात्रामा हुनुहुन्छ र उहाँलाई यो शिवालय अगाडि श्रद्धाञ्जलीका लागि यहाँ राखिएको छ। ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँप्रति सद्भाव राख्ने, श्रद्धा अर्पण गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने व्यक्तित्वहरू पनि यहाँ उल्लेख्य सङ्ख्यामा उपस्थित हुनुभएको छ। उसो त 9 बजेदेखि यहाँ अस्पताल प्राङ्गणमा शिवालयमा उहाँको पार्थिव शरीर राख्ने भनिएको थियो श्रद्धाञ्जलीका लागि। केही ढिलो भएको छ, टिचिङ पुर्याएर भर्खरै मात्र ल्याइएको छ र विशिष्ट व्यक्तित्वहरू, विशिष्टदेखि सामान्य व्यक्तित्वहरू जो उहाँप्रति सम्मान श्रद्धा प्रकट गर्नुहुन्छ, जो श्रद्धाञ्जली अर्पण गर्नका निमित्त यो अस्पताल प्राङ्गणमा उपस्थित हुनुभएको छ। मेडिसिटी अस्पतालको शिवालय प्राङ्गण हो यो, जहाँ दिवंगत नेता, समाजवादी चिन्तक र एक हिसाबले उहाँलाई विश्वविद्यालयका रूपमा लिइन्छ भन्ने गरिन्छ। त्यस्ता कुनै प्रश्नहरू छैनन् जसको जवाफ प्रदीप गिरीसँग छैन। यद्यपि हामीले भर्खरै आनन्द अरुणसँग कुरा गऱ्यौँ। आनन्द अरुणले भन्नुभयो उहाँलाई हामीले ध्यानमा भक्तिमा लीन गराउन सफल भएनौँ, उहाँको यो पार्थिव शरीर व्यवस्थित गर्ने प्रयत्न हुँदैछ। यहाँ केही समय राखिनेछ, 2 घन्टाका लागि राख्ने भनिएको थियो। सम्भवतः त्यति लामो समय अब राखिने छैन, किनभने यहाँ ल्याउँदा ल्याउँदै ढिलो भएको छ र केही समय यहाँ राखेर पार्टी कार्यालय सानेपामा लगिनेछ। दर्शकवृन्द, यो दृश्य यहाँलाई हामीले प्रदीप गिरी, नेपाली काङ्ग्रेसका नेता, समाजवादी चिन्तक, गान्धीवादी, लोहियावादी, अम्बेडकरवादी नेता र नेपालमा धेरै कम्युनिस्टहरूलाई कम्युनिस्ट दर्शनको बारेमा, वर्ग सङ्घर्षको बारेमा, वर्ग चेतको विषयमा, मार्क्सवाद, लेनिनवाद, माओवादको विषयमा शिक्षा दिने, पढाउने, प्रशिक्षण दिने व्यक्तित्व प्रदीप गिरी।
दृश्यहरू यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति, यहाँ लाइनलाई व्यवस्थित गर्ने प्रयत्न हुँदैछ। हातमा श्रद्धाका फुलहरू लिएर,
70 वर्षीय
हातमा श्रद्धाका फुलहरू लिएर
गरी फर्किएका थिए। त्यहाँ उपचारसम्म नभएपछि,
श्रद्धा अर्पण गर्नका निमित्त यहाँ आएका छन्।
सुधार नभएपछि
सम्मान प्रकट गर्नका लागि, श्रद्धा अर्पण गर्नका निमित्त। उसो त विगत 2 वर्षदेखि नै उहाँ अस्वस्थ हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसको जुन महाधिवेशन भयो, 14औं राष्ट्रिय महाधिवेशन, त्यसपछि भने उहाँ थला नै पर्नुभएको थियो र भारतमा लामो समयसम्म उपचार गरिसकेपछि स्वदेश फर्किएका गिरी यहाँ फर्किसकेपछि अस्वस्थ बनेपछि मेडिसिटी अस्पतालमा भर्ना हुनुभएको थियो र मेडिसिटी अस्पतालमा 28 दिनसम्म उहाँले उपचार गराउनुभयो र विशेष गरेर घाँटीको क्यान्सर अन्य भागहरूमा पनि, शरीरका अन्य भागहरूमा पनि फैलिनु र निमोनियाले ग्रस्त हुनु लगायतका विविध कारणले उहाँ बाँच्न सफल हुनु भएन। लामो समय सङ्घर्ष गरिरहनुभयो र अहिले ठूलो सङ्ख्यामा श्रद्धाञ्जली अर्पण गर्नका निमित्त यहाँ सर्वसाधारणहरू, नेता कार्यकर्ताहरू, बौद्धिक व्यक्तित्वहरू यहाँ आउनुभएको छ। नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य पार्टीका नेता कार्यकर्ताहरू पनि यहाँ ठूलो सङ्ख्यामा उपस्थित रहेको हामी देख्न सक्छौँ। लाइन व्यवस्थित पार्ने प्रयत्न हुँदैछ। हातमा फुलहरू लिएर एकपटक अन्तिम दर्शन गर्नका निमित्त, श्रद्धाञ्जली अर्पण गर्नका निमित्त, उहाँप्रतिको आफ्नो श्रद्धाभाव, सम्मान भाव प्रकट गर्नका निमित्त यहाँ ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। प्रदीप गिरी सदाबार, जो सदाबार प्रतिपक्षको भूमिकामा रहनुभयो आफ्नै पार्टीमा पनि, तर उहाँप्रति आस्था भने नेपाली काङ्ग्रेसमा मात्रै होइन, अन्य दलहरूमा, वामपन्थी दलहरूमा पनि रहेको देख्न सकिन्छ। राजेन्द्र पाण्डे, बागमती प्रदेशका मुख्यमन्त्री, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा, भर्खरै मात्र फुल चढाएर फिर्ता हुनुभएको छ दर्शकबिन। र अन्य नेता कार्यकर्ताहरू पनि यहाँ ठुलो सङ्ख्यामा आउनुभएको छ। केही समय यहाँ राखिनेछ उहाँलाई र तत्पश्चात हरिबोल गजुरेललाई हामी देख्न सक्छौँ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल श्रद्धाञ्जली अर्पण गर्नका निमित्त यहाँ आउनुभएको छ दर्शकबिन।
नेपाली काङ्ग्रेसका सभापति
दीप कुमार उपाध्याय लगायतका नेता कार्यकर्ताहरू, गृहमन्त्री बालकृष्ण खाँडलाई हामीले भर्खरै देखाएका थियौँ यहाँहरूलाई। नेपाली काङ्ग्रेसका उपसभापति
केपी शर्मा
पूर्णबहादुर खड्का लगायतका नेताहरू यहाँ उपस्थित रहनुभएको छ। अस्पताल प्रशासन पनि यो लाइनलाई व्यवस्थित गर्नका निमित्त लागेको छ।
लिखित भएको हुँदै श्रद्धाञ्जली
श्रद्धाञ्जली अर्पण गर्नका निमित्त, अन्तिम दर्शनका निमित्त नेता कार्यकर्ताहरू ठूलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। नेता कार्यकर्ता मात्रै हुनुहुन्न, यहाँ सर्वसाधारण पनि हुनुहुन्छ। उहाँप्रति स्वामी आनन्द अरुणसँग हामीले भर्खरै मात्र कुरा गरेका थियौँ। अन्तिम यात्रामा रहनुभएका प्रदीप गिरी, जो बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्छ, चाहे साहित्य, चाहे दर्शन, राजनीतिशास्त्र र विज्ञानका पनि उहाँ ज्ञाता हुनुहुन्थ्यो। भाषाका हिसाबले भर्खरै मात्र आनन्द अरुणले पनि भन्नुभयो, हिन्दीमा, नेपालीमा, अङ्ग्रेजीमा त्यत्तिकै दखल राख्ने नेता, उहाँलाई एकपटक नदेखेकाहरू पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हामी यहाँ देख्न सक्छौँ। अस्पताल प्राङ्गणमा श्रद्धाञ्जली अर्पण गर्नका निमित्त आइपुग्नु भएको छ। गगन थापा र प्रदीप गिरीलाई हामीले यसरी पनि हेर्न सक्छौँ। पछिल्लो समयमा गगन थापा, प्रदीप गिरी यो देशमा गणतन्त्र, धार्मिक स्वतन्त्रता, जुन पहिचानका मुद्दाहरूलाई स्थापित गर्ने गराउन चाहने नेतामा धरिनुहुन्छ। कदमजङ, महिला, जनजाति, कर्णाली, पिछडिएको क्षेत्र, मधेसी लगायतका विषयमा जुन कदमजम भन्ने नेपाली काङ्ग्रेसको नीति छ, काङ्ग्रेस सरकारले लिएको, देउबा सरकारले, त्यसका प्रणेताको रूपमा उहाँलाई लिने गरिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई यहाँ देख्न सकिन्छ र गगन थापा पनि तिनै मुद्दाहरूले स्थापित भएका पछिल्लो पुस्ताका नेता हुन्। दर्शकवृन्द, विभिन्न नेता कार्यकर्ताहरू यहाँ आउने र जाने क्रम जारी नै छ। एउटा शोकको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अन्तिम दर्शनका लागि विद्वान नेता, विद्वत व्यक्तित्व प्रदीप गिरीको दर्शनका लागि यहाँ ठुलो सङ्ख्यामा विभिन्न आइरहनु भएको छ। हामी यहाँहरूलाई यहाँ श्रद्धाञ्जली अर्पण गर्दै गरेका दृश्यहरू पनि यहाँहरूलाई देखाइरहेका छौँ र यहाँ केही प्रतिक्रियाहरू उहाँलाई कसरी विभिन्न नेता कार्यकर्ताहरूले र यहाँ उपस्थित हुनुभएका, यहाँ श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका व्यक्तिहरूले कसरी स्मरण गर्नुहुन्छ, ती केही प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ, निरन्तर लाइभमा छौँ। यहाँ ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू आउने र जाने क्रम निरन्तर चलिरहेको हामी देख्न सक्छौँ। यो ललितपुरको मेडिसिटी प्राङ्गणमा रहेको शिवालय मन्दिर हो। शोकको माहौल पनि छ। स्वभावैले धेरैले आफ्ना उहाँलाई चाहनेहरू धेरै नै छन् र उहाँका सहयोगी यहाँ रत्न कार्की हुनुहुन्छ। उहाँको पछिल्लो समय तपाईँ त निरन्तर उहाँसँगै हुनुहुन्छ, थोरै त्यसलाई स्मरण गरौँ।
हजुर, अब प्रदीप गिरीको बारेमा अब वास्तवमा उहाँलाई अब हामी सबै उहाँ कुनै एउटा पार्टीमा मात्रै सीमित रहने व्यक्तित्व हुनुहुन्न थियो। उहाँ व्यक्ति हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो। अवश्य पनि उहाँ नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हो, तथापि पनि सबै पार्टीको नेताको रूपमा उहाँ स्थापित हुन सक्नुभयो र नेपाली जनताको मनमुटुमा रहन सफल हुनुभयो। उहाँले नेपालमा शान्ति प्रक्रियाको लागि र चाहिँ जुन खालको एउटा सशस्त्र द्वन्द्व थियो, द्वन्द्व अन्त्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। जहिले पनि उहाँले नेपाली जनताको लागि, राष्ट्रियताको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि निरन्तर आवाज उठाउनु भएको एउटा चाहिँ व्यक्तित्व हो र हामी नेपाली काङ्ग्रेस र सिङ्गो मुलुकलाई उहाँको चाहिँ असामयिक निधनले अपूरणीय क्षति भएको मैले महसुस गरेको छु।
आवाज निरन्तर उठाइरहनुभयो र कङ्ग्रेस।
धन्यवाद।
हस्, धन्यवाद रत्नजी। दर्शकवृन्द, यहाँ विभिन्न नेता कार्यकर्ताहरूलाई हामी देख्न सक्छौँ श्रद्धाञ्जली अर्पण गर्नका निमित्त। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ। गगन थापा जो गणतन्त्र कसरी स्मरण गर्नुहुन्छ भन्ने मात्रै उहाँ अहिले कुरा गर्ने अवस्थामा देखिनु भएन। हामीले केही प्रतिक्रियाहरू जोडिरहेका छौँ विभिन्न नेताहरूका, उहाँहरूले कसरी स्मरण गर्नुहुन्छ प्रदीप गिरीलाई भन्ने विषयमा हामीले निरन्तर विभिन्न व्यक्तिहरूका यहाँ प्रतिक्रियाहरू जोडिरहेका छौँ र यहाँबाट श्रद्धाञ्जली अर्पण गर्दै गरेका यो अन्तिम यात्रामा श्रद्धाञ्जली अर्पण गर्दै गरेका दृश्यहरू पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अब केही समय यहाँ यो शिवालय परिसरमा राखिनेछ उहाँलाई अन्तिम यात्राका लागि, अन्तिम श्रद्धाञ्जलीका लागि र त्यसपछि पार्टी कार्यालय सानेपा लगिने जानकारी हामीले यहाँहरूलाई गराउँदै आएका छौँ र यसपछि अब यो पार्थिव शरीर श्रद्धाञ्जलीका लागि, अन्तिम दर्शनका लागि पार्टी कार्यालय सानेपातिर लगिनेछ। प्रदीप गिरी जो अन्तिम यात्रामा हुनुहुन्छ, लामो समय भारतमा उपचार गराउनुभयो, 2 वर्षदेखि, विगत 2 वर्षदेखि उहाँ अस्वस्थ रहनुभयो, 2 वर्षदेखि निरन्तर अस्वस्थ रहनुभयो र भारतका विभिन्न अस्पतालहरूमा उपचार गराउनुभयो। उपचार गरेर स्वदेश फर्किने बित्तिकै अस्वस्थ बनेपछि यहाँ यो मेडिसिटी अस्पतालमा भर्ना हुनुभयो र भर्ना भएको 28औं दिनमा 75 वर्षको उमेरमा उहाँको हिजो राति 9:36 मृत्यु भएको, देहावसान भएको पुष्टि अस्पतालले गरेको छ। हामीले प्रदीप गिरीसँग का विभिन्न अनुभवहरू, विभिन्न व्यक्तित्वहरूका, नेताहरूका र अन्य व्यक्तित्वहरूका पनि अनुभवहरू पनि सुनायौँ र यहाँ श्रद्धाञ्जलीका दृश्यहरू पनि देखायौँ। यो क्रम निरन्तर जारी नै रहनेछ। हामी सानेपाबाट पनि यसै गरी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिने नै छौँ। अहिलेका लागि पनि थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।